ढाँटेको होइन, यस्तो मिठो वन्टन सुप बनाउँदैछु नि, लेखेर राख्नुहोस्, फेम गरेर ट्याप्पै लगाएर। मैदामा हल्का नुन लगाएर गुन्ने, अनि त्यसलाई छोपेर राख्नु एकछिन। त्यहाँबाट स्प्रिङ ओनियनलाई मजाले चप गर्ने, त्यहाँबाट किमा लगाउने है, त्यहाँबाट रोस्टेड गार्लिक, नुन, अन्त हल्का पेपर, त्यहाँबाट सोया सस, ओइस्टर सस, त्यहाँबाट हल्का भिनेगर लगाएर हल्का तेल पनि लगाएको छु है। त्यहाँबाट चाहिँ जिन्जर गार्लिक, प्याज, यसलाई मजाले भुट्ने। त्यहाँबाट सेलेरी, सेलेरी छ छैन भने नहाल्दा पनि हुन्छ। यो चाहिँ किमा हो, त्यही मासुलाई हल्का मिक्स गर्ने, त्यहाँबाट चाहिँ पानी लगाउने आफू सुप अनुसार। त्यहाँबाट चाहिँ मजाले यो मैदालाई मजाले बेलेर ठुलो बेल्ने, त्यसको बादमा चाहिँ साइड साइडको एजहरू काटेर स्क्वायर रेक्टेङ्गल बनाउने, त्यसमा यस्तो पिस गरेर चाहिँ वन्टन बनाउनुपर्छ। वन्टन बनाउनु यस्तो गरेर इजी छ है वन्टन। त्यहाँबाट तपाईँहरूले पनि यति सजिलो पाराले बनाउनु सक्नुहुन्छ। च्यौ र स्प्रिङ ओनियन लगाएर नुन लगाउने, त्यहाँबाट हल्का सोया सस, हल्का भन्दा अलिकति बेसी लगाउनुपर्छ। त्यसको बादमा चाहिँ वन्टनलाई ड्यामके ड्याम उमाल्ने है। त्यो सुपमा चाहिँ उमाल्नु हुँदैन, किनभने सबै फुट्छ क्या। त्यहाँ भएर चाहिँ हेर्नुहोस् त, बाजेले खाएको कस्तो भयो भने कस्तो मिठो ल कहाँ सिकिस् भन्छ क्या। म पनि खाइहेरेको, साँच्ची नै बाजेले ढाँटेको होइन रहेछ, एकदमै मिठो भएको थियो। र तपाईँहरू पनि छिट्टो बनाएर खाइहाल्नुहोस्, किनभने विन्टर अब सक्दैछ इजरायलमा। कस्तो लाग्यो आजको रेसिपी है, तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र thank you so much यति धेरै माया दिनुभएकोमा। र अर्को भिडियोमा भोलि भेट्छु है। Bye bye, see you.